तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
फोनमा के हेर्दै हो? What are you watching on your phone?
Facebook मात्र चलाइरहेको हो। I'm just scrolling through Facebook. यसरी फेसबुक चलाउँदैछु भनेर उत्तर दिएको। यसरी नै क्वेश्चन आन्सरको अभ्यास जारी राखौं र यो स्क्रोलिङ थ्रु भनेको चाहिँ कुनै एप चलाउनु। स्क्रोलिङ थ्रु फेसबुक भनेको यसो फेसबुक स्क्रोल गर्दै चलाउँदै इत्यादि। फेसबुकको सट्टा टिकटक, इन्स्टा पनि भन्न सकिन्छ है।
फोनमा के हेर्दै हो? What are you watching on your phone?
Facebook मात्र चलाइरहेको हो। I'm just scrolling through Facebook.
राति खाना बाहिरै खाने हो? Shall we eat out tonight?
ठिकै हो, के खाने त? Sure, what will we eat? यसरी उत्तर दियौं।
राति खाना बाहिरै खाने हो? Shall we eat out tonight?
ठिकै हो, के खाने त? Sure, what will we eat?
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिमी मलाई माफ गर्छौ? Will you forgive me?
पक्कै पनि, चिन्ता नगर। Of course, don't worry. Of course, पक्कै पनि।
के तिमी मलाई माफ गर्छौ? Will you forgive me?
पक्कै पनि, चिन्ता नगर। Of course, don't worry.
के तिमी मसँग एकछिन बस्न सक्छौ? Can you sit with me for a while?
अँ, म तिमीलाई साथ दिन्छु। Yes, I'll keep you company. कसैलाई साथ दिनुलाई keep company.
के तिमी मसँग एकछिन बस्न सक्छौ? Can you sit with me for a while?
अँ, म तिमीलाई साथ दिन्छु। Yes, I'll keep you company.
के तिमी बिहान कफी पियौ? Did you have coffee this morning?
अँ, बिहानै पिएँ। Yes, I had it in the morning. बिहानै भन्न in the morning.
के तिमी बिहान कफी पियौ? Did you have coffee this morning?
अँ, बिहानै पिएँ। Yes, I had it in the morning.
तिमी किन हाँस्दैछौ एक्लै? Why are you laughing alone?
मैले पुरानो मिम सम्झिएँ के। I remembered an old meme. सम्झिएको भन्न remembered.
तिमी किन हाँस्दैछौ एक्लै? Why are you laughing alone?
मैले पुरानो मिम सम्झिएँ के। I remembered an old meme.
तिमी किन यति चुपचाप छौ आज? Why are you so quiet today?
अलिक थकाइ लागेको छ। I'm just a little tired. Little tired, अलिकति थकित।
तिमी किन यति चुपचाप छौ आज? Why are you so quiet today?
अलिक थकाइ लागेको छ। I'm just a little tired.
खाना बनाइसकेको छौ? Have you cooked already?
हँ, भात र तरकारी बनेको छ। Yes, rice and curry are ready. तयार, ready.
खाना बनाइसकेको छौ? Have you cooked already?
हँ, भात र तरकारी बनेको छ।
Yes, rice and curry are ready.
तिमी सधैँ यति मिठो पकाउँछौ। You always cook so well.
धन्यवाद, यस्तो सुनेर त खुसी लाग्यो। Thanks, that makes me happy. यसले मलाई खुसी बनाउँछ, यसले खुसी लाग्यो भन्न makes me happy.
तिमी सधैँ यति मिठो पकाउँछौ। You always cook so well.
धन्यवाद, यस्तो सुनेर त खुसी लाग्यो। Thanks, that makes me happy.
के तिमी भोलि समय निकाल्न सक्छौ? Can you make time tomorrow?
म बिहान फ्री छु अथवा मेरो फुर्सद छ। I'm free in the morning. फुर्सद हुनुलाई फ्री भनिन्छ यसरी।
के तिमी भोलि समय निकाल्न सक्छौ? Can you make time tomorrow?
म बिहान फ्री छु अथवा मेरो फुर्सद छ। I'm free in the morning.
अब हामी के गर्ने योजना छ? So what's the plan now?
अलि एकछिनपछि हामी बजार जानेछौँ। We'll go to the market in a bit. केही समयमा भन्न in a while अथवा in a bit.
अब हामी के गर्ने योजना छ? So what's the plan now?
अलि एकछिनपछि हामी बजार जानेछौँ। We'll go to the market in a bit.
तिमी सधैँ यति ढिलो आउने? Do you always come this late?
होइन, आज ट्राफिक धेरै थियो हौ। No, there was too much traffic today. धेरै, too much.
तिमी सधैँ यति ढिलो आउने? Do you always come this late?
होइन, आज ट्राफिक धेरै थियो हौ। No, there was too much traffic today.
तिमी किन मुस्कुराइरहेको छौ? Why are you smiling?
साँच्चै रमाइलो सपना देखे आज। I had a really fun dream. यहाँ I had a really interesting dream पनि भन्न मिल्छ है।
तिमी किन मुस्कुराइरहेको छौ? Why are you smiling?
साँच्चै रमाइलो सपना देखे आज। I had a really fun dream.
घरमा को को हुनुहुन्छ? Who is at home?
आमा र बहिनी मात्र हुनुहुन्छ। Just my mom and my sister. यसरी उत्तर दिने।
घरमा को को हुनुहुन्छ? Who is at home?
आमा र बहिनी मात्र हुनुहुन्छ। Just my mom and my sister.
भोलिको लागि कुनै योजना छ? Any plans for tomorrow?
सायद साथीहरूसँग भेट हुन्छ। Maybe meeting some new friends. भेट्नु, meet.
भोलिको लागि कुनै योजना छ? Any plans for tomorrow?
सायद साथीहरूसँग भेट हुन्छ। Maybe meeting some new friends.
तिमी मसँग रिसाएको जस्तै देखिन्छौ। You seem angry with me.
होइन, म अलिक बिजी थिएँ अथवा अलिक व्यस्त थिएँ। No, I was just a bit busy. व्यस्त, busy.
तिमी मसँग रिसाएको जस्तै देखिन्छौ। You seem angry with me.
होइन, म अलिक बिजी थिएँ अथवा अलिक व्यस्त थिएँ। No, I was just a bit busy.
तिमी हिजो राति चाँडै सुत्यौ? Did you sleep early last night?
होइन, म ढिलो सुते। No, I slept late. Late, ढिलो।
तिमी हिजो राति चाँडै सुत्यौ? Did you sleep early last night?
होइन, म ढिलो सुते। No, I slept late.
लुगा कति दिनमा धुन्छौ? How often do you wash your clothes?
दुई दुई दिनमा धुन्छु अथवा हरेक दुई दिन धुन्छु। Every 2 days. अब लम्ब्याएर I wash my clothes every 2 days पनि भन्न मिल्छ।
लुगा कति दिनमा धुन्छौ? How often do you wash your clothes?
दुई दुई दिनमा धुन्छु अथवा हरेक दुई दिन धुन्छु। Every 2 days.
के तिमी नयाँ जुत्ता किन्यौ? Did you buy new shoes?
हो, हिजो मात्र किने। Yes, just yesterday. हिजो मात्र भन्न just yesterday.
के तिमी नयाँ जुत्ता किन्यौ? Did you buy new shoes?
हो, हिजो मात्र किने। Yes, just yesterday.
तिमी आज धेरै राम्रो देखिया छौ। You look really nice today.
धन्यवाद, तिमी पनि राम्रो देखिएको छौ। Thanks, you look great too. यसरी हामीले उत्तर दियौं।
तिमी आज धेरै राम्रो देखिया छौ। You look really nice today.
धन्यवाद, तिमी पनि राम्रो देखिएको छौ। Thanks, you look great too.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
फोनमा के हेर्दै हो? What are you watching on your phone?
Facebook मात्र चलाइरहेको हो। I'm just scrolling through Facebook. यसरी फेसबुक चलाउँदैछु भनेर उत्तर दिएको। यसरी नै क्वेश्चन आन्सरको अभ्यास जारी राखौं र यो स्क्रोलिङ थ्रु भनेको चाहिँ कुनै एप चलाउनु। स्क्रोलिङ थ्रु फेसबुक भनेको यसो फेसबुक स्क्रोल गर्दै चलाउँदै इत्यादि। फेसबुकको सट्टा टिकटक, इन्स्टा पनि भन्न सकिन्छ है।
फोनमा के हेर्दै हो? What are you watching on your phone?
Facebook मात्र चलाइरहेको हो। I'm just scrolling through Facebook.
राति खाना बाहिरै खाने हो? Shall we eat out tonight?
ठिकै हो, के खाने त? Sure, what will we eat? यसरी उत्तर दियौं।
राति खाना बाहिरै खाने हो? Shall we eat out tonight?
ठिकै हो, के खाने त? Sure, what will we eat?
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिमी मलाई माफ गर्छौ? Will you forgive me?
पक्कै पनि, चिन्ता नगर। Of course, don't worry. Of course, पक्कै पनि।
के तिमी मलाई माफ गर्छौ? Will you forgive me?
पक्कै पनि, चिन्ता नगर। Of course, don't worry.
के तिमी मसँग एकछिन बस्न सक्छौ? Can you sit with me for a while?
म तिमीलाई साथ दिन्छु। Yes, I'll keep you company. कसैलाई साथ दिनुलाई keep company.
के तिमी मसँग एकछिन बस्न सक्छौ? Can you sit with me for a while?
म तिमीलाई साथ दिन्छु। Yes, I'll keep you company.
के तिमी बिहान कफी पियौ? Did you have coffee this morning?
बिहानै पिएँ। Yes, I had it in the morning. बिहानै भन्न in the morning.
के तिमी बिहान कफी पियौ? Did you have coffee this morning?
बिहानै पिएँ। Yes, I had it in the morning.
तिमी किन हाँस्दैछौ एक्लै? Why are you laughing alone?
मैले पुरानो मिम सम्झिएँ के। I remembered an old meme. सम्झिएको भन्न remembered.
तिमी किन हाँस्दैछौ एक्लै? Why are you laughing alone?
मैले पुरानो मिम सम्झिएँ के। I remembered an old meme.
तिमी किन यति चुपचाप छौ आज? Why are you so quiet today?
अलिक थकाइ लागेको छ। I'm just a little tired. Little tired, अलिकति थकित।
तिमी किन यति चुपचाप छौ आज? Why are you so quiet today?
अलिक थकाइ लागेको छ। I'm just a little tired.
खाना बनाइसकेको छौ? Have you cooked already?
भात र तरकारी बनेको छ। Yes, rice and curry are ready. तयार, ready.
खाना बनाइसकेको छौ? Have you cooked already?
भात र तरकारी बनेको छ। Yes, rice and curry are ready.
तिमी सधैँ यति मिठो पकाउँछौ। You always cook so well.
धन्यवाद, यस्तो सुनेर त खुसी लाग्यो। Thanks, that makes me happy. यसले मलाई खुसी बनाउँछ, यसले खुसी लाग्यो भन्न makes me happy.
तिमी सधैँ यति मिठो पकाउँछौ। You always cook so well.
धन्यवाद, यस्तो सुनेर त खुसी लाग्यो। Thanks, that makes me happy.
के तिमी भोलि समय निकाल्न सक्छौ? Can you make time tomorrow?
म बिहान फ्री छु अथवा मेरो फुर्सद छ। I'm free in the morning. फुर्सद हुनुलाई फ्री भनिन्छ यसरी।
के तिमी भोलि समय निकाल्न सक्छौ? Can you make time tomorrow?
म बिहान फ्री छु अथवा मेरो फुर्सद छ। I'm free in the morning.
अब हामी के गर्ने योजना छ? So what's the plan now?
अलि एकछिनपछि हामी बजार जानेछौँ। We'll go to the market in a bit. केही समयमा भन्न in a while अथवा in a bit.
अब हामी के गर्ने योजना छ? So what's the plan now?
अलि एकछिनपछि हामी बजार जानेछौँ। We'll go to the market in a bit.
तिमी सधैँ यति ढिलो आउने? Do you always come this late?
होइन, आज ट्राफिक धेरै थियो हौ। No, there was too much traffic today. धेरै, too much.
तिमी सधैँ यति ढिलो आउने? Do you always come this late?
होइन, आज ट्राफिक धेरै थियो हौ। No, there was too much traffic today.
तिमी किन मुस्कुराइरहेको छौ?
Why are you smiling?
साँच्चै रमाइलो सपना देखे आज। I had a really fun dream. यहाँ I had a really interesting dream पनि भन्न मिल्छ है।
तिमी किन मुस्कुराइरहेको छौ? Why are you smiling?
साँच्चै रमाइलो सपना देखे आज। I had a really fun dream.
घरमा को को हुनुहुन्छ? Who is at home?
आमा र बहिनी मात्र हुनुहुन्छ। Just my mom and my sister. यसरी उत्तर दिने।
घरमा को को हुनुहुन्छ? Who is at home?
आमा र बहिनी मात्र हुनुहुन्छ। Just my mom and my sister.
भोलिको लागि कुनै योजना छ? Any plans for tomorrow?
सायद साथीहरूसँग भेट हुन्छ। Maybe meeting some new friends. भेट्नु, meet.
भोलिको लागि कुनै योजना छ? Any plans for tomorrow?
सायद साथीहरूसँग भेट हुन्छ। Maybe meeting some new friends.
तिमी मसँग रिसाएको जस्तै देखिन्छौ। You seem angry with me.
होइन, म अलिक बिजी थिएँ अथवा अलिक व्यस्त थिएँ। No, I was just a bit busy. व्यस्त, busy.
तिमी मसँग रिसाएको जस्तै देखिन्छौ। You seem angry with me.
होइन, म अलिक बिजी थिएँ अथवा अलिक व्यस्त थिएँ। No, I was just a bit busy.
तिमी हिजो राति चाँडै सुत्यौ? Did you sleep early last night?
होइन, म ढिलो सुतेँ। No, I slept late. Late, ढिलो।
तिमी हिजो राति चाँडै सुत्यौ? Did you sleep early last night?
होइन, म ढिलो सुतेँ। No, I slept late.
लुगा कति दिनमा धुन्छौ? How often do you wash your clothes?
दुई दुई दिनमा धुन्छु अथवा हरेक दुई दिन धुन्छु। Every 2 days. अब लम्ब्याएर I wash my clothes every 2 days पनि भन्न मिल्छ।
लुगा कति दिनमा धुन्छौ? How often do you wash your clothes?
दुई दुई दिनमा धुन्छु अथवा हरेक दुई दिन धुन्छु। Every 2 days.
के तिमी नयाँ जुत्ता किन्यौ? Did you buy new shoes?
हो, हिजो मात्र किने। Yes, just yesterday. हिजो मात्र भन्न just yesterday.
के तिमी नयाँ जुत्ता किन्यौ? Did you buy new shoes?
हो, हिजो मात्र किने। Yes, just yesterday.
तिमी आज धेरै राम्रो देखिया छौ। You look really nice today.
धन्यवाद, तिमी पनि राम्रो देखिएको छौ। Thanks, you look great too. यसरी हामीले उत्तर दियौं।
तिमी आज धेरै राम्रो देखिया छौ। You look really nice today.
धन्यवाद, तिमी पनि राम्रो देखिएको छौ। Thanks, you look great too.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
फोनमा के हेर्दै हो? What are you watching on your phone?
फेसबुक मात्र चलाइरहेको हो। I'm just scrolling through Facebook. यसरी फेसबुक चलाउँदैछु भनेर उत्तर दिएको। यसरी नै क्वेश्चन आन्सरको अभ्यास जारी राखौं र यो स्क्रोलिङ थ्रु भनेको चाहिँ कुनै एप चलाउनु। स्क्रोलिङ थ्रु फेसबुक भनेको यसो फेसबुक स्क्रोल गर्दै चलाउँदै इत्यादि। फेसबुकको सट्टा टिकटक, इन्स्टा पनि भन्न सकिन्छ है।
फोनमा के हेर्दै हो? What are you watching on your phone?
Facebook मात्र चलाइरहेको हो। I'm just scrolling through Facebook.
राति खाना बाहिरै खाने हो? Shall we eat out tonight?
ठिकै हो, के खाने त? Sure, what will we eat? यसरी उत्तर दियौं।
राति खाना बाहिरै खाने हो? Shall we eat out tonight?
ठिकै हो, के खाने त? Sure, what will we eat?
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिमी मलाई माफ गर्छौ? Will you forgive me?
पक्कै पनि, चिन्ता नगर। Of course, don't worry. Of course, पक्कै पनि।
के तिमी मलाई माफ गर्छौ? Will you forgive me?
पक्कै पनि, चिन्ता नगर। Of course, don't worry.
के तिमी मसँग एकछिन बस्न सक्छौ? Can you sit with me for a while?
अँ, म तिमीलाई साथ दिन्छु। Yes, I'll keep you company. कसैलाई साथ दिनुलाई keep company.
के तिमी मसँग एकछिन बस्न सक्छौ? Can you sit with me for a while?
अँ, म तिमीलाई साथ दिन्छु। Yes, I'll keep you company.
के तिमी बिहान कफी पियौ? Did you have coffee this morning?
अँ, बिहानै पिएँ। Yes, I had it in the morning. बिहानै भन्न in the morning.
के तिमी बिहान कफी पियौ? Did you have coffee this morning?
अँ, बिहानै पिएँ। Yes, I had it in the morning.
तिमी किन हाँस्दैछौ एक्लै? Why are you laughing alone?
मैले पुरानो मिम सम्झिएँ के। I remembered an old meme. सम्झिएको भन्न remembered.
तिमी किन हाँस्दैछौ एक्लै? Why are you laughing alone?
मैले पुरानो मिम सम्झिएँ के। I remembered an old meme.
तिमी किन यति चुपचाप छौ आज? Why are you so quiet today?
अलिक थकाइ लागेको छ। I'm just a little tired. Little tired, अलिकति थकित।
तिमी किन यति चुपचाप छौ आज? Why are you so quiet today?
अलिक थकाइ लागेको छ। I'm just a little tired.
खाना बनाइसकेको छौ? Have you cooked already?
हँ, भात र तरकारी बनेको छ। Yes, rice and curry are ready. तयार, ready.
खाना बनाइसकेको छौ? Have you cooked already?
हँ, भात र तरकारी बनेको छ। Yes, rice and curry are ready.
तिमी सधैँ यति मिठो पकाउँछौ। You always cook so well.
धन्यवाद, यस्तो सुनेर त खुसी लाग्यो। Thanks, that makes me happy. यसले मलाई खुसी बनाउँछ, यसले खुसी लाग्यो भन्न makes me happy.
तिमी सधैँ यति मिठो पकाउँछौ। You always cook so well.
धन्यवाद, यस्तो सुनेर त खुसी लाग्यो। Thanks, that makes me happy.
के तिमी भोलि समय निकाल्न सक्छौ? Can you make time tomorrow?
म बिहान फ्री छु अथवा मेरो फुर्सद छ। I'm free in the morning. फुर्सद हुनुलाई फ्री भनिन्छ यसरी।
के तिमी भोलि समय निकाल्न सक्छौ? Can you make time tomorrow?
म बिहान फ्री छु अथवा मेरो फुर्सद छ। I'm free in the morning.
अब हामी के गर्ने योजना छ? So what's the plan now?
अलि एकछिनपछि हामी बजार जानेछौँ। We'll go to the market in a bit. केही समयमा भन्न in a while अथवा in a bit.
अब हामी के गर्ने योजना छ? So what's the plan now?
अलि एकछिनपछि हामी बजार जानेछौँ। We'll go to the market in a bit.
तिमी सधैँ यति ढिलो आउने? Do you always come this late?
होइन, आज ट्राफिक धेरै थियो हौ। No, there was too much traffic today. धेरै, too much.
तिमी सधैँ यति ढिलो आउने? Do you always come this late?
होइन, आज ट्राफिक धेरै थियो हौ। No, there was too much traffic today.
तिमी किन मुस्कुराइरहेको छौ? Why are you smiling?
साँच्चै रमाइलो सपना देखे आज। I had a really fun dream. यहाँ I had a really interesting dream पनि भन्न मिल्छ है।
तिमी किन मुस्कुराइरहेको छौ? Why are you smiling?
साँच्चै रमाइलो सपना देखे आज। I had a really fun dream.
घरमा को को हुनुहुन्छ? Who is at home?
आमा र बहिनी मात्र हुनुहुन्छ। Just my mom and my sister. यसरी उत्तर दिने।
घरमा को को हुनुहुन्छ? Who is at home?
आमा र बहिनी मात्र हुनुहुन्छ। Just my mom and my sister.
भोलिको लागि कुनै योजना छ? Any plans for tomorrow?
सायद साथीहरूसँग भेट हुन्छ। Maybe meeting some new friends. भेट्नु, meet.
भोलिको लागि कुनै योजना छ? Any plans for tomorrow?
सायद साथीहरूसँग भेट हुन्छ। Maybe meeting some new friends.
तिमी मसँग रिसाएको जस्तै देखिन्छौ। You seem angry with me.
होइन, म अलिक बिजी थिएँ अथवा अलिक व्यस्त थिएँ। No, I was just a bit busy. व्यस्त, busy.
तिमी मसँग रिसाएको जस्तै देखिन्छौ। You seem angry with me.
होइन, म अलिक बिजी थिएँ अथवा अलिक व्यस्त थिएँ। No, I was just a bit busy.
तिमी हिजो राति चाँडै सुत्यौ? Did you sleep early last night?
होइन, म ढिलो सुतेँ। No, I slept late.
लेट, ढिलो।
तिमी हिजो राति चाँडै सुत्यौ? Did you sleep early last night?
होइन, म ढिलो सुते। No, I slept late.
लुगा कति दिनमा धुन्छौ? How often do you wash your clothes?
दुई दुई दिनमा धुन्छु अथवा हरेक दुई दिन धुन्छु। Every 2 days. अब लम्ब्याएर I wash my clothes every 2 days पनि भन्न मिल्छ।
लुगा कति दिनमा धुन्छौ? How often do you wash your clothes?
दुई दुई दिनमा धुन्छु अथवा हरेक दुई दिन धुन्छु। Every 2 days.
के तिमी नयाँ जुत्ता किन्यौ? Did you buy new shoes?
हो, हिजो मात्र किने। Yes, just yesterday. हिजो मात्र भन्न just yesterday.
के तिमी नयाँ जुत्ता किन्यौ? Did you buy new shoes?
हो, हिजो मात्र किने। Yes, just yesterday.
तिमी आज धेरै राम्रो देखिया छौ। You look really nice today.
धन्यवाद, तिमी पनि राम्रो देखिएको छौ। Thanks, you look great too. यसरी हामीले उत्तर दियौं।
तिमी आज धेरै राम्रो देखिया छौ। You look really nice today.
धन्यवाद, तिमी पनि राम्रो देखिएको छौ। Thanks, you look great too.
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
फोनमा के हेर्दै हो? What are you watching on your phone?
Facebook मात्र चलाइरहेको हो। I'm just scrolling through Facebook. यसरी फेसबुक चलाउँदैछु भनेर उत्तर दिएको। यसरी नै क्वेश्चन आन्सरको अभ्यास जारी राखौं र यो स्क्रोलिङ थ्रु भनेको चाहिँ कुनै एप चलाउनु। स्क्रोलिङ थ्रु फेसबुक भनेको यसो फेसबुक स्क्रोल गर्दै, चलाउँदै इत्यादि। फेसबुकको सट्टा टिकटक, इन्स्टा पनि भन्न सकिन्छ है।
फोनमा के हेर्दै हो? What are you watching on your phone?
Facebook मात्र चलाइरहेको हो। I'm just scrolling through Facebook.
राति खाना बाहिरै खाने हो? Shall we eat out tonight?
ठिकै हो, के खाने त? Sure, what will we eat? यसरी उत्तर दियौं।
राति खाना बाहिरै खाने हो? Shall we eat out tonight?
ठिकै हो, के खाने त? Sure, what will we eat?
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिमी मलाई माफ गर्छौ? Will you forgive me?
पक्कै पनि, चिन्ता नगर। Of course, don't worry. Of course, पक्कै पनि।
के तिमी मलाई माफ गर्छौ? Will you forgive me?
पक्कै पनि, चिन्ता नगर। Of course, don't worry.
के तिमी मसँग एकछिन बस्न सक्छौ? Can you sit with me for a while?
अँ, म तिमीलाई साथ दिन्छु। Yes, I'll keep you company. कसैलाई साथ दिनुलाई keep company.
के तिमी मसँग एकछिन बस्न सक्छौ? Can you sit with me for a while?
अँ, म तिमीलाई साथ दिन्छु। Yes, I'll keep you company.
के तिमी बिहान कफी पियौ? Did you have coffee this morning?
अँ, बिहानै पिएँ। Yes, I had it in the morning. बिहानै भन्न in the morning.
के तिमी बिहान कफी पियौ? Did you have coffee this morning?
अँ, बिहानै पिएँ। Yes, I had it in the morning.
तिमी किन हाँस्दैछौ एक्लै? Why are you laughing alone?
मैले पुरानो मिम सम्झिएँ के। I remembered an old meme. सम्झिएको भन्न remembered.
तिमी किन हाँस्दैछौ एक्लै? Why are you laughing alone?
मैले पुरानो मिम सम्झिएँ के। I remembered an old meme.
तिमी किन यति चुपचाप छौ आज? Why are you so quiet today?
अलिक थकाइ लागेको छ। I'm just a little tired. Little tired, अलिकति थकित।
तिमी किन यति चुपचाप छौ आज? Why are you so quiet today?
अलिक थकाइ लागेको छ। I'm just a little tired.
खाना बनाइसकेको छौ? Have you cooked already?
हँ, भात र तरकारी बनेको छ। Yes, rice and curry are ready. तयार, ready.
खाना बनाइसकेको छौ? Have you cooked already?
हँ, भात र तरकारी बनेको छ। Yes, rice and curry are ready.
तिमी सधैँ यति मिठो पकाउँछौ। You always cook so well.
धन्यवाद, यस्तो सुनेर त खुसी लाग्यो। Thanks, that makes me happy. यसले मलाई खुसी बनाउँछ, यसले खुसी लाग्यो भन्न makes me happy.
तिमी सधैँ यति मिठो पकाउँछौ। You always cook so well.
धन्यवाद, यस्तो सुनेर त खुसी लाग्यो। Thanks, that makes me happy.
के तिमी भोलि समय निकाल्न सक्छौ? Can you make time tomorrow?
म बिहान फ्री छु अथवा मेरो फुर्सद छ। I'm free in the morning. फुर्सद हुनुलाई फ्री भनिन्छ यसरी।
के तिमी भोलि समय निकाल्न सक्छौ? Can you make time tomorrow?
म बिहान फ्री छु अथवा मेरो फुर्सद छ। I'm free in the morning.
अब हामी के गर्ने योजना छ? So what's the plan now?
अलि एकछिनपछि हामी बजार जानेछौँ। We'll go to the market in a bit. केही समयमा भन्न in a while अथवा in a bit.
अब हामी के गर्ने योजना छ? So what's the plan now?
अलि एकछिनपछि हामी बजार जानेछौँ। We'll go to the market in a bit.
तिमी सधैँ यति ढिलो आउने? Do you always come this late?
होइन, आज ट्राफिक धेरै थियो हौ। No, there was too much traffic today. धेरै, too much.
तिमी सधैँ यति ढिलो आउने? Do you always come this late?
होइन, आज ट्राफिक धेरै थियो हौ। No, there was too much traffic today.
तिमी किन मुस्कुराइरहेको छौ? Why are you smiling?
साँच्चै रमाइलो सपना देखे आज। I had a really fun dream.
यहाँ I had a really interesting dream पनि भन्न मिल्छ है।
तिमी किन मुस्कुराइरहेको छौ? Why are you smiling?
साँच्चै रमाइलो सपना देखे आज। I had a really fun dream.
घरमा को को हुनुहुन्छ? Who is at home?
आमा र बहिनी मात्र हुनुहुन्छ। Just my mom and my sister. यसरी उत्तर दिने।
घरमा को को हुनुहुन्छ? Who is at home?
आमा र बहिनी मात्र हुनुहुन्छ। Just my mom and my sister.
भोलिको लागि कुनै योजना छ? Any plans for tomorrow?
सायद साथीहरूसँग भेट हुन्छ। Maybe meeting some new friends. भेट्नु, meet.
भोलिको लागि कुनै योजना छ? Any plans for tomorrow?
सायद साथीहरूसँग भेट हुन्छ। Maybe meeting some new friends.
तिमी मसँग रिसाएको जस्तै देखिन्छौ। You seem angry with me.
होइन, म अलिक बिजी थिएँ अथवा अलिक व्यस्त थिएँ। No, I was just a bit busy. व्यस्त, busy.
तिमी मसँग रिसाएको जस्तै देखिन्छौ। You seem angry with me.
होइन, म अलिक बिजी थिएँ अथवा अलिक व्यस्त थिएँ। No, I was just a bit busy.
तिमी हिजो राति चाँडै सुत्यौ? Did you sleep early last night?
होइन, म ढिलो सुतेँ। No, I slept late. Late, ढिलो।
तिमी हिजो राति चाँडै सुत्यौ? Did you sleep early last night?
होइन, म ढिलो सुतेँ। No, I slept late.
लुगा कति दिनमा धुन्छौ? How often do you wash your clothes?
दुई दुई दिनमा धुन्छु अथवा हरेक दुई दिन धुन्छु। Every 2 days. अब लम्ब्याएर I wash my clothes every 2 days पनि भन्न मिल्छ।
लुगा कति दिनमा धुन्छौ? How often do you wash your clothes?
दुई दुई दिनमा धुन्छु अथवा हरेक दुई दिन धुन्छु। Every 2 days.
के तिमी नयाँ जुत्ता किन्यौ? Did you buy new shoes?
हो, हिजो मात्र किने। Yes, just yesterday. हिजो मात्र भन्न just yesterday.
के तिमी नयाँ जुत्ता किन्यौ? Did you buy new shoes?
हो, हिजो मात्र किने। Yes, just yesterday.
तिमी आज धेरै राम्रो देखिया छौ। You look really nice today.
धन्यवाद, तिमी पनि राम्रो देखिएको छौ। Thanks, you look great too. यसरी हामीले उत्तर दियौं।
तिमी आज धेरै राम्रो देखिया छौ। You look really nice today.
धन्यवाद, तिमी पनि राम्रो देखिएको छौ। Thanks, you look great too.